सदस्यज्यूलाई नेपाल पत्रकार महासंघ कास्कीको सपथ ग्रहण एवं पदस्थापन समारोहका अध्यक्ष, नेपाल पत्रकार महासंघ कास्कीका पूर्व अध्यक्ष, वरिष्ठ पत्रकार आदरणीय अभिभावक बद्री विनोद प्रतीकज्यू, नेपाल पत्रकार महासंघ कास्कीका संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, भर्खरै मात्रै निवर्तमान हुनुभएका नेपाल पत्रकार महासंघ कास्कीका आदरणीय अध्यक्ष दिपेन्द्र श्रेष्ठज्यू, यसै गरी आजको यस कार्यक्रममा हामीसँग यो स्टेजमा रहनुभएका सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, नेपाल पत्रकार महासंघ कास्कीलाई यो दिनसम्म ल्याइ पुर्याउनका लागि अहोरात्र खट्नुभएका सम्पूर्ण आदरणीय अग्रजहरू, ड्यासमा आसन ग्रहण गरिरहनुभएका नेपाल पत्रकार महासंघको निर्वाचनमा अध्यक्षसँगै एउटै मोर्चामा उभिनुभएका आदरणीय केशव शरण लामिछानेज्यू, ड्यासमा आसन ग्रहण गरिरहनुभएका सामाजिक क्षेत्रका अभियन्ताज्यूहरू, नेपाल पत्रकार महासंघको भर्खरै मात्रै नवनिर्वाचित केन्द्रदेखि प्रदेशदेखि जिल्ला तहमा निर्वाचित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सहकर्मी साथीहरू, यो हलभित्र रहनुभएका नेपाल पत्रकार महासंघ कास्कीका सम्पूर्ण आदरणीय साधारण सदस्यज्यूहरू, यो हलभित्र रहनुभएका नेपाल पत्रकार महासंघलाई यहाँसम्म ल्याइ पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका सम्पूर्ण पत्रकारितामा पनि विभिन्न सङ्घ र सङ्गठनबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण प्रमुख तथा प्रतिनिधिज्यूहरू, रेडियोसँग जोडिएर छापासँग जोडिएर स्थापना भएका विभिन्न सङ्घ सङ्गठनका छाता सङ्गठनका अध्यक्षज्यूहरू र यो कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण आदरणीय अतिथि महानुभावहरू, सम्पूर्ण प्रियजनहरूमा म हृदयदेखि नै शब्दगुच्छाद्वारा यहाँहरू सबैजनाप्रति हार्दिक नमन टक्राउन चाहन्छु। पत्रकार महासंघ कास्कीको इतिहासमा आजको यो दिन मेरा लागि मात्रै होइन, समग्र पत्रकार महासंघ कास्कीका लागि ऐतिहासिक दिन हो। नेपाल पत्रकार महासंघको यो अधिवेशनबाट यहाँहरूले म सहित मेरो नेतृत्वमा अत्यन्तै कर्मठ, जुझारु, व्यावसायिक पत्रकारितामा निरन्तर खटिरहेको टिमलाई निर्वाचित गरेर यहाँसम्म ल्याइदिनु भएको छ। म निर्वाचन कमिटीका संयोजकज्यू, निर्वाचन कमिटीभित्र रहनुभएका सम्पूर्ण सदस्यज्यूहरू र सँगसँगै सम्पूर्ण आदरणीय मतदाताज्यूहरूप्रति म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। आज हामी विशेष समारोहमा रहेका छौँ। नागरिकलाई सही सूचनाद्वारा सुसूचित एवं जागरुक बनाउँदै राज्यले गर्ने कार्य सम्पादनको गुणदोषका आधारमा तथ्य उजागर गर्दै संविधान प्रदत्त नागरिकका हक अधिकारको सुनिश्चितता एवं नागरिकका अभिलाषाहरूलाई सरकारसम्म पुर्याउने र निरन्तर पैरवी गरिरहने महत्त्वपूर्ण भूमिकामा रहेको पत्रकारिता क्षेत्रले नयाँ नेतृत्व पाएको यो शुभ अवसरमा हामीसँग नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष, नवनिर्वाचित अध्यक्ष आदरणीय विपुल पोख्रेल समेत यति बेला हामीसँग हुनुहुन्छ। प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा उहाँलाई पाइरहँदा हामीले अत्यन्तै गौरवान्वित अनुभूति गरिरहेका छौँ। यो नयाँ भूमिका सँगै महत्त्वपूर्ण जिम्मेवारी थपिएको छ। नयाँ जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गर्ने अठोटका साथमा हामी र हाम्रो टिम यहाँहरूसम्म आइपुगेको छ। फेरि पनि हाम्रा सम्पूर्ण यत्नहरू सामूहिक हुनेछन्। सबै खाले सञ्चार माध्यममा क्रियाशील पत्रकार साथीहरूको पेसागत सुरक्षा, हक हित सँगसँगै क्षमता विकास र आत्मसम्मानलाई प्रमुख ध्येय बनाएर अगाडि बढ्ने वचनबद्धता यहाँहरूसँग जाहेर गर्न चाहन्छु। निर्वाचनका बखतमा अवश्य पनि हामी विभिन्न कित्तामा रहेर चुनावी मैदानमा होमियौँ, निर्वाचनको नतिजा हात पार्यौँ, तर अब हामी हाल हाम्रा सम्पूर्ण गतिविधिहरूमा निश्चित समूहको प्रतिनिधित्व भन्दा पनि सिङ्गो पत्रकारिता जगतको विकासका लागि समर्पित भएर लाग्नेछौँ। यथासम्भव सबैको साझा फुलबारीका रूपमा यो महासंघलाई बनाएर अगाडि लैजाने हाम्रो वचनबद्धता रहेको छ। सबैको सल्लाह र सुझाव अनुसार महासंघको गरिमालाई थप उच्च र गरिमिलो बनाउने काम गर्नेछु भने यो नै हाम्रो काम कार्य समितिको पहिलो प्रतिबद्धता रहनेछ। यो हाम्रो दोस्रो घर हो। संस्थागत दिगो विकास तथा यहाँका सदस्यहरूको क्षमता तथा वृद्धि विकास भौतिक तथा पेसागत सुरक्षा हाम्रो अर्को महत्त्वपूर्ण प्राथमिकता हो। संघको 3 वर्ष कार्ययोजनाको विस्तृत विवरण हामीले कार्य समितिको बैठक पश्चात थप छलफल गरी सार्वजनिक गर्ने बेहोरा पनि यहाँहरूसँग जानकारी गराउन चाहन्छु। यद्यपि आज महासंघको औपचारिक शपथ ग्रहण समारोहमा अध्यक्षका हिसाबले महासंघको तर्फबाट गर्नुपर्ने कार्यक्रमहरूलाई केही संक्षिप्त रूपमा यहाँहरूसँग प्रतिबद्धता पनि जाहेर गर्ने अनुमति चाहन्छु। यस बारेमा कार्य समितिमा थप छलफल गरी अझ परिष्कृत र परिमार्जित योजनाहरू यहाँहरूका सामु हामीले प्रस्तुत गर्नेछौँ। पत्रकारिता सधैँका लागि प्रतिपक्ष भूमिकामा रहन्छ। सुशासन, पारदर्शिता, स्थानीय विकास, सूचनाको हकको सुनिश्चितताका लागि सूचनामा सबै नागरिकहरूको पहुँच स्थापित गराउनेतर्फ हामी प्रयत्नरत रहनेछौँ। पत्रकारहरूको क्षमता अभिवृद्धिका लागि स्थानीय सङ्घ संस्था, मिडिया विकासका क्षेत्रमा क्रियाशील राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था र सञ्जालसँगको समन्वय, सहकार्य र साझेदारीमा विभिन्न तालिम, फेलोसिप र अभिमुखीकरणका कार्यक्रमहरू हामीले हाम्रा साधारण सदस्यहरूका लागि प्रदान गर्नेछौँ भने पत्रकारितामा लागिरहेका सम्पूर्ण पत्रकार साथी सञ्चारकर्मीलाई पनि हामी समेटेर लैजानेछौँ। सञ्चार माध्यममा क्रियाशील रहेका पत्रकार साथीहरूको पेसागत हक हितका लागि तथा उहाँहरूको व्यक्तिगत सुरक्षाका लागि महासंघ निरन्तर रूपमा लागि परिरहनेछ। पत्रकारिता पेसामा रहेका हामी सबैजना कुनै न कुनै हिसाबले हामी जोखिममा रहेका छौँ। तसर्थ पेसागत र स्वास्थ्यसँग सम्बन्धित जोखिम व्यवस्थापनका लागि सबै पत्रकारहरूको मात्रै नभएर उहाँका परिवारजनको समेत स्वास्थ्य बिमाको कार्यक्रम हामीले ल्याइसकेका छौँ। यसलाई निरन्तरता दिने हाम्रो यो महत्त्वपूर्ण कार्य रहनेछ। विभिन्न समयमा आइपर्ने विपदहरूमा पत्रकारहरू जोखिममा रहन्छन्, समस्यामा रहन्छन्। श्रमजीवी पत्रकारहरूको हितलाई मध्यनजर गर्दै पत्रकारहरूको स्वास्थ्य उपचार एवं विपदले निम्ताएको तत्कालको समस्यालाई मलम लगाउने ध्येयले हामीले पत्रकारितामा कल्याणकारी कोषको जुन हामीले पहिलेदेखि नै यसको निरन्तरता दिइरहेका छौँ, यसलाई हामीले अझै बढाएर लैजाने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। जिल्लामा क्रियाशील सबै श्रमजीवी पत्रकारहरूका लागि आवश्यकता र रुचिका आधारमा पत्रकारिताका विभिन्न विधासँग सम्बन्धित विषयगत एवं पुनर्ताजगी तालिम आयोजना गरी ज्ञान सिप अभिवृद्धि एवं क्षमता विकासका कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्नेछौँ। सञ्चार नीति अहिलेसम्म पनि अन्तिम चरणमा पुगिसकेको छैन। पत्रकार र सञ्चार गृहका सरोकारका विषयहरू नीतिमा समावेश गर्नका लागि प्रदेश सरकारसँग आवश्यक संवाद र पैरवी पनि हाम्रो टिमले गर्नेछ। नेपाल पत्रकार महासंघ कास्कीलाई सूचना केन्द्रको रूपमा विकास गरिनेछ भने महासंघको आफ्नै वेबसाइट निर्माण गरी संघका गतिविधिहरू सञ्चार गृहले प्रकाशन तथा प्रसारण गर्ने विषयवस्तुहरू र संघमा आबद्ध सबै पत्रकार तथा पत्रकारिताका विभिन्न जानकारीहरू समावेश गरी एकीकृत सूचना केन्द्रका रूपमा विकास गरिने कुरा पनि यहाँहरूसँग म जाहेर गर्न चाहन्छु। पत्रकारिता विषयसँग सम्बन्धित अध्ययन सामग्रीहरू, सन्दर्भ सामग्रीहरू, तालिम, अनुभव तथा सिकाइ सामग्रीहरू, अनलाइनमा उपलब्ध पुस्तकहरूलाई वेबसाइटमा व्यवस्थित गरी यी लाइब्रेरीको अवधारणालाई अघि बढाइनेछ। सञ्चार गृहहरूसँग समन्वय गरी सबै सञ्चार माध्यमहरूमा लैङ्गिक समानता एवं सामाजिक समावेशीकरण मैत्री सञ्चार गृह नीति, यौनजन्य हिंसा तथा दुर्व्यवहार रोकथाम नीति, सदाचार नीति निर्माण एवं कार्यान्वयनका लागि पहल गरिनेछ। लैङ्गिक र समावेशीकरण अभिमुखीकरण तालिम, कार्यस्थलमा हुने लैङ्गिक भेदभाव तथा यौनजन्य हिंसा तथा दुर्व्यवहार सम्बन्धी अभिमुखीकरण कार्यक्रम हामीले ल्याउनेछौँ। महिला पत्रकारहरूको भौतिक, आर्थिक र पेसागत सुरक्षाका लागि विशेष खालका कार्यक्रमहरूको आयोजना गरिनेछ र सँगसँगै नेपाल पत्रकार महासंघ गण्डकी प्रदेश समितिसँगको समन्वय एवं सहकार्यमा प्रदेश अन्तर्गतका अन्य जिल्लाका पत्रकार साथीहरूसँग अनुभव आदान प्रदान, सँगसँगै मैत्रीपूर्ण खेलकुद, अन्तर्जिल्ला भ्रमण कार्यक्रम लगायतका अन्य उपलब्धिमूलक कार्यक्रमहरूको आयोजना गरिनेछ। कास्कीलाई देशकै उत्कृष्ट शाखाको रूपमा स्थापित गराउनका लागि हामीमा थप चुनौती थपिएको छ, किनकि हिजोका दिनमा कास्कीले स्थान हासिल गरिसकेको छ। अघिल्लो कार्यकालका भर्खरै मात्र निवर्तमान हुनुभएका अध्यक्षले ल्याएको अवधारणा अनुरूप हाम्रो टिमले यो महासंघलाई यहाँसम्म ल्याइपुर्याउनका लागि र उत्कृष्ट बनाउनका लागि कुनै कसुर बाँकी राखेको छैन। त्यो कसुरसँगै यति बेला हामीसँग अर्को एउटा चुनौती थपिएको छ, अझ यसलाई कसरी राम्रो बनाउने भन्ने यसमा यहाँहरूको साथ रहनेछ भन्ने अपेक्षा पनि गरिरहेको छु। सम्पूर्ण शाखाहरूमध्ये कास्कीलाई संस्थागत विकासका दृष्टिले, कार्यक्रमका दृष्टिले, महासंघका नियमित र विशेष कार्यक्रमका दृष्टिले पत्रकार साथीहरूलाई नयाँ नयाँ तालिम, अभिमुखीकरण र फेलोसिपमा सहभागिता गराउने दृष्टिले र समग्र गतिविधिका हिसाबले देशकै उत्कृष्ट शाखाका रूपमा विकास गर्ने प्रण हामीले लिएका छौँ। यस अभियानमा हाम्रा अग्रजहरू सँगसँगै हामीसँग सहकर्ममा रहनुभएका अनुज सहकर्मीहरूको पनि साथ हामीले सुझाव सल्लाह पनि खोजेका छौँ। यो कुरा हामीले प्राप्त गर्नेछौँ भन्ने कुरामा हाम्रो टिम ढुक्क रहेको छ। सबैका भावना, विचार र आस्थाको केन्द्रका रूपमा महासंघलाई अघि बढाउने प्रतिबद्धता पुनः दोहोऱ्याउन चाहन्छु र नयाँ नयाँ जुझारु र जोखिमसँग रमाउने पुस्तालाई पत्रकारिता क्षेत्रमा स्वागत गर्ने कार्यक्रमहरू, +2 र स्नातक तहमा अध्ययनरत रहेका विद्यार्थीहरूका लागि पत्रकारिता अभिमुखीकरण कार्यक्रम लगायतका अन्य कार्यक्रमहरूलाई प्राथमिकतामा राख्दै विगतका समितिले योजना गरेका र निरन्तरता दिनुपर्ने कार्यहरूलाई हामी निरन्तरता दिने प्रतिबद्धता पनि यहाँहरू समक्ष राख्न चाहन्छौँ। गृहहरूको समेत दिगो विकास, आर्थिक दिगो विकासका लागि विशेष गरी कोरोनाको कहरसँगै जोखिममा रहेका सञ्चार क्षेत्रतर्फ पनि हामीले उहाँहरूसँगको विशेष गरी सञ्चार गृहको सबलीकरणका लागि सहकार्य, समन्वय र साझेदारी गरिनेछ। केन्द्रले निर्माण गरेका र आयोजना गरेका सबै खाले अभियान नेपाल पत्रकार महासंघ केन्द्रसँग सहकार्य गर्दै दबावमूलक कार्यक्रम पैरवीमा सक्रियपूर्वक सहभागिता रहनेछ, ऐक्यबद्धता जनाइनेछ। हाम्रो कार्यकालमा सम्पूर्ण अग्रजहरूको सम्मान र नयाँ पुस्तालाई क्षमता विकास सहित पत्रकारिता क्षेत्रमा हामी स्वागत गर्नेछौँ। हामीलाई अग्रजहरूले दिनुभएको संस्कारलाई हामी यो कार्यकालमा पनि लैजानेछौँ, यो वचनबद्धता पनि राख्न चाहन्छु। र अन्त्यमा आजको यो पत्रकारिता क्षेत्रमा 21 वर्ष मैले आफ्नो जीवनमा खर्चिरहँदा यहाँहरू सबैजनाले जसरी मलाई विश्वास गरेर आफ्नो मत दिनुभएको छैन, यहाँहरूको विश्वास दिनुभएको छ, यो विश्वासलाई मैले कहीँ पनि चुक्न नदिने गरी हाम्रो टिमले काम गर्नेछ। यहाँहरूको साथ हामीले पाउनेछौँ भन्ने अपेक्षा पनि छ। पत्रकारिता क्षेत्र आफैमा चुनौतीपूर्ण क्षेत्र हो। त्यसमा पनि महिलाहरू टिकिरहनु, निरन्तर रहिरहनु र नेतृत्व तहमा पुग्नु यो चुनौतीको विषय हो, जोखिमको विषय थियो। र पनि हामीले निरन्तर सङ्घर्ष गरेर आज यहाँ उभिँदै गर्दा मलाई लाग्छ यो यात्रामा मलाई साथ दिनुहुने मेरा घर परिवार, मेरा आदरणीय आमा बुवा, मेरो श्रीमान र सम्पूर्ण परिवारप्रति म नतमस्तक छु। यो सँगसँगै हामीलाई आजसम्म पत्रकारितामा ताते ताते गर्दै हिँडाउनुभएका सम्पूर्ण गुरुहरूप्रति नमन व्यक्त गर्न चाहन्छु। यो निर्वाचन सम्पन्न गरेर हामीलाई आजको यो दिनसम्म ल्याइ पुर्याउनका लागि साथ दिनुभएका निर्वाचन कमिटीका संयोजक लगायत सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै पत्रकार महासंघ कास्कीका सम्पूर्ण संस्थापकज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, संगठनका अध्यक्षज्यूहरू, मैले यहाँ देखिरहेको छु प्रेस युनियन, प्रेस संगठन, प्रेस चौतारीका सम्पूर्ण अध्यक्षज्यूहरूप्रति म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै अझ बढी आभार छु निवर्तमान अध्यक्ष दिपेन्द्र श्रेष्ठज्यूप्रति। यहाँले असल संस्कार सिकाएर हाम्रो टिमलाई यति लामो कार्यावधिभरमा जुन खालको अभिभावकत्व निर्माण गर्नुभएको छ, यो अभिभावकत्व आगामी कार्यकालमा पनि रहनेछ, यो कार्यकालमा रहनेछ भन्ने अपेक्षा गरिरहेका छौँ। साझा मुद्दाको रूपमा चुनावी प्रतिस्पर्धामा रहनुभएका, चुनावी मैदानमा रहनुभएका केशव शरण लामिछानेज्यूले ल्याउनुभएका चुनावी एजेन्डा, पत्रकार साथीहरूका विषयसँग केन्द्रित रहेका सबै मुद्दालाई हामी साझा मुद्दा बनाएर त्यो टिमसँग सहकार्य गरेर अगाडि बढ्ने वचनबद्धता पनि यहाँहरूसँग जाहेर गर्दै आजको यो दिनसम्म ल्याइ पुर्याउनका लागि यहाँहरूले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीलाई शुभचिन्तकहरू यो हलमा हुनुहुन्छ, म सबैप्रति नतमस्तक छु। यहाँहरूले हामीप्रति जुन भरोसा गर्नुभएको छ, महासंघको गरिमालाई कहीँ पनि ढल्न नदिने गरी, घट्न नदिने गरी हाम्रो टिम प्रतिबद्ध भएर लाग्ने वचनबद्धता जाहेर गर्दै।
Thank you. Thank you so much. Thank you.